नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। दर्शकवृन्द, नर्सिङका विद्यार्थीले आत्मदाहको चेतावनी दिएका छन्। स्थिति कति भयावह भइसकेको छ त सुन्दै आङ सिरिङ्ग हुने गरी। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सिंहदरबार अगाडि आत्मदाह गर्ने चेतावनी दिए। अदालतको आदेशले आफू अध्ययनरत कलेज नै खारेजीमा परेको भन्दै 30 जनाको हाराहारीमा भेला भएका नर्सिङ विद्यार्थीहरूले आन्दोलनसहित आत्मदाह गर्ने घोषणा गरे। उनीहरूले ठिमी स्थित Chakravarti Hobby Education Academic College of Nursing Science कलेजमा भर्ना भएका थिए। अदालतको आदेशले उक्त कलेज खारेजीमा परेपछि उनीहरू परीक्षा दिनबाट वञ्चित भए। सीटीभीटीदेखि शिक्षा मन्त्रालयसम्म धाउँदा पनि परीक्षा दिन नपाएपछि उनीहरूको 2 वर्ष नर्सिङ अध्ययन खेर गयो। पत्रकार सम्मेलनमा पीडित विद्यार्थी संघर्ष समितिकी संयोजक अनुष्का चौलागाईले कलेजको गल्तीको सजाय आफूहरूले पाउन नहुने बताइन्। सरकारले आफूहरूलाई न्याय नदिए कडा कदम चाल्न बाध्य हुने उनको भनाइ थियो। कक्षा र पढाइ छोडेर विद्यार्थी यति बेला कहिले अदालत, कहिले सीटीभीटी त कहिले सरकारी अड्डातिर धाइरहेका छन्। उनीहरू भन्छन्, हामी त ठगियौं ठगियौं, हामी जस्तै अरू सोझा साझा छात्राहरू ठगिन नपरोस्। चक्रवर्ती नर्सिङ कलेजकी छात्रा तथा पीडित विद्यार्थी संघर्ष समितिका अध्यक्ष प्रेमिका शाही भन्छन्, सीटीभीटी र कलेज बीचको विवादको कारण विद्यार्थीले समस्या भोग्नु परेको छ। उनले कार्तिक 4 मा सर्वोच्चले कलेज खारेजीको फैसला गरेपछि शिक्षा मन्त्रालय जाँदा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले उल्टै विद्यार्थीको गल्ती देखाएर गैर जिम्मेवारपूर्ण जवाफ दिएको गुनासो गरिन्। आफूलाई उल्टै गल्ती गरेको भनियो। राज्यको जिम्मेवार अधिकारीले समेत आफूलाई थप पीडा बनाएर पीडित भएको ठहर उनको थियो। 2075 सालमा भर्ना भएका 30 जना छात्राहरूलाई कलेजले बिचल्लीमा पारेपछि अधिकारका लागि उनीहरू निरन्तर लड्दै आएका छन्। उनीहरू भन्छन्, नर्सिङका छात्राहरूले दिन लागेको परीक्षा सीटीभीटीले रोक्यो। सीटीभीटीसँग कुरा गर्दा समस्याको समाधान गर्ने आश्वासन दिए पनि समस्या भने जस्ताको तस्तै रहेको प्रेमिका शाहीले दुखेसो पोखिन्। प्राविधिक तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले अनुगमन नगरेको फाइदा उठाउँदै कलेजले ठगी गर्दा विद्यार्थी यसरी बिचल्लीमा परेका छन्। कुनै पनि शैक्षिक संस्था वा विश्वविद्यालय सञ्चालन गर्नु पूर्व निश्चित मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। कानुनी मान्यता र सम्बन्धन प्राप्त गर्नुपर्ने हुन्छ। यस्तो संस्था सुरु भएपछि प्रचार प्रसार वा अन्य विभिन्न तवरले विद्यार्थीहरूलाई यहाँ अध्ययनका लागि आकर्षित गरिन्छ। तब मात्र कुनै विद्यार्थी त्यस्ता संस्थासम्म पुग्छन्। पुराना वा प्रतिष्ठित संस्थामा त्यो आवश्यक नपर्ला। यसो भनिरहँदा ठिमी स्थित Chakravarti Hobby Education Academic College of Nursing Science College कस्तो मापदण्ड पूरा गरी सञ्चालनमा आएको थियो? उसलाई कुन संस्थाले सम्बन्धन दियो? अध्यापन सुरु भएको 2 वर्ष बितेपछि खारेजी हुँदा यसमा विद्यार्थीको दोष कसरी हुन पुग्यो? ठिक छ, एक दुईजना विद्यार्थीले भुलवश वा जानाजान यस्तो कलेजमा भर्ना भए मानौ, तर 30 जना विद्यार्थीहरू एकैसाथ कसरी यसमा होमिन पुगे? कलेज सञ्चालन गरेर अध्यापन गराउँछु भनेर कलेज खोलेपछि विद्यार्थी पढ्न जाने कि कलेजको कागजात खोज्दै हिँड्ने? यसो भन्दैमा आफू पढ्ने विषय वा कलेजका विषयमा विद्यार्थी सजग हुनै पर्दैन भन्ने चाहिँ होइन, तर यी सबै काम विद्यार्थीले नै खोजेर हिँड्ने हो भने राज्य संयन्त्रका दर्जनौं निकायको के काम, जसको नियमन अनुगमन गर्नुपर्ने नै कर्तव्य र दायित्व हुन्छ। उनीहरूले आफ्नो जिम्मेवारी किन पूरा गरेनन्? कानुनी राज्यमा अवैध रूपमा काम गरिरहेकालाई समयमा नै अनुगमन नियमन गरेर राज्यले ठिक पारेको भए विद्यार्थीको भविष्यमाथि यसरी खेलबाड हुन पाउने थियो र? आफ्नो जिम्मेवारी पूरा नगर्ने, खुल्लम खुल्ला अवैध काम गर्न दिने अनि तिनलाई समयमा खबरदारी गर्न नसक्नुको दोष लुकाउँदै उल्टै विद्यार्थीलाई हप्काउने कस्तो न्याय हो यो? नर्सिङ पढ्न पनि लाखौं रुपैयाँ चाहिन्छ। एक विद्यार्थी पछाडि उसको सिङ्गो परिवार जोडिएको हुन्छ। पछि धोका हुने जान्दा जान्दै कसैले आफ्ना छोराछोरीलाई किन त्यस ठाउँमा पढाउँछ होला र? कानुनी प्रक्रिया नपुगेरै अदालतले कलेज खारेजीको आदेश गरेको होला, तर त्यसको असर यी विद्यार्थीले भोग्न किन बाध्य हुनुपर्ने? सीटीभीटी वा जो जो यस संस्थामा जिम्मेवार हुन्छन् ती निकायले 2 वर्ष अघि नै राम्रोसँग हेरिदिएको भए आज यो अवस्था पक्कै आउने थिएन। रुँदै कराउँदै विद्यार्थीले आत्मदाह गर्छौं भन्दा हाम्रो शैक्षिक प्रणाली कस्तो छ भन्ने छर्लङ्गै भएको छ। बाहिर बाहिर युग र माटो सुहाउँदो शिक्षा भनेर भाषण गर्दैमा यो उपलब्धि सायदै हासिल हुन सक्ला। नेपालमा कागज मिलाउन जिम्मेवार पदमा भएकाहरू जति खप्पिस छन् उति नै सिपालु छन् जिम्मेवारीबाट पन्छिन। धुर्त्याई तरिकाले आफ्नो लाभको काम गरे जस्तो आफ्नो जिम्मेवारी पनि पूरा गरिदिए कसैले दुःख नै पाउने थिएनन्। तर के गर्नु, कुरा गर्यो कुरा के दुःख हुन्छ यहाँ। यही प्रवृत्तिका कारण हाम्रो शैक्षिक प्रणाली डामाडोल हुँदै गएको छ।
कहिले मेडिकल माफिया, कहिले शिक्षकको नेतागिरी, कहिले विद्यार्थीको तोडफोड, कहिले कर्मचारीको आन्दोलन अनि सबैभन्दा गजब त संस्थाको नेतृत्वमा दलहरूको गिद्धे दृष्टि, लुच्छाचुण, सिंगो शिक्षा क्षेत्रमा राजनीतिकरण। कुनै न कुनै बहानामा विद्यार्थी सधैँ सडकमा। पढाइ गर्नुपर्ने विद्यार्थीलाई पार्टीको झण्डा बोकाउन बानी परेका दलहरूले विद्यार्थीको भविष्य र समग्र शिक्षाको विकासका लागि थोरै मात्र पनि स्वार्थ त्याग्ने हो भने ठूलो उपलब्धि हामीबाट टाढा छैन। यसबारेमा तपाईको प्रतिक्रिया के छ हामीलाई कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।